बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थेस् होइन। कोठा साफ गर भाइ, चन्द्रिकामा सुत्न जा, तेरो दाइले आज यहाँ अप्रिल फुल मनाउँछ है। ज्यान छ दाइको, भाउजूलाई कति गाह्रो होला। छाडा बोले, छाडा बोले होइन, मलाई फेरि छाडा बोल्छ भनेर चिन्छ है। छाडा बोलेर भात सात पकाएर खुवाउनु पऱ्यो, यत्रो बुढी छ होइन, पाल्नु परेन के अरे। यस्तो समस्या छ क्या। अब मोटो मान्छेको बेफाइदाहरू ज्यादा हुन्छ, किनभनेदेखि सानोतिनो बच्चाहरू आयो भने भुइँमा आयो भने टेकिन्छ उपरमा, भुँडीले छेकिहाल्छ, सपना देख्दैन होइन। अनि के हुन्छ भनेदेखि अर्को समस्या के हुन्छ भनेदेखि समस्या छ, फाइदा छ, एउटा फाइदा छ जम्मा जम्मी। लडिहाल्यो भनेदेखि टाउकोमा चोट लाग्दैन, बुढीले पहिला भुइँ टेक्छ क्या आखिरी होइन। अब काठमाडौँ सुरुमा काठमाडौँ छिर्दाखेरि है, सुरुमा काठमाडौँ छिर्दाखेरि हरेक मान्छेले के गर्छ भनेदेखि भित्ताको पोस्टर पोस्टर हेर्दै हिँड्छ, हो कि होइन? किनभनेदेखि गाउँबाट गएको पैसा हुँदैन, खाना लगेको कसैलाई ला भनेर सुतेको खान दिँदैन होइन, जागिर खोज्नु पऱ्यो नि। त्यही जागिरको सिलसिलामा भित्तामा पोस्टर हेर्दै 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 हिँड्दै थिएँ। काठमाडौँको चलन के रहेछ भनेदेखि एउटा पोस्टरमाथि अर्को पोस्टर, अर्को पोस्टरमाथि अर्को पोस्टर टाँसिदिने चलन रहेछ होइन। गाउँको सोझो मान्छे लिन्ठिङ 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 जाँदैछु है, यसो हेर्छु सुरुमा टाँसेको रहेछ अष्टाङ्ग आयुर्वेदिक पसलमा यस्तो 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 खालको हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर। त्यसै अर्को पोस्टर टाँसेको रहेछ है, यो यो फिल्म हलमा चाहिँ यो यो फिल्म चलिरहेछ भनेर। अर्को पोस्टर टाँसेको रहेछ मुनतिरपट्टि, यो यो पोल्ट्री फार्ममा चाहिँ यस्तो यस्तो कुखुराको मासु अन्डा सन्डा पाउँछ। सोझो मान्छे सिधा आएर एउटाले अर्कोलाई टालेको छ, अर्कोले अर्कोलाई टालेको छ। सिधा पढेँ नि त मैले त, सोझो मान्छे सिधा हेर्छु, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन के.सी को ताजा अन्डा पाइन्छ यार। म्याकुरी के हो भुवन के.सी को ताजा अन्डा? कसरी ताजा हुन सक्छ यार त्यस्तो बुढोको होइन? अनमोल के.सी को ताजा अन्डा भनेको म पत्याउँथेँ ल होला पनि, भुवन के.सी को ताजा अन्डा कन्डम लगाउन लामखुट्टे भगाउँछ यार म्याकुरी, कन्डम लगाएर लामखुट्टे कसरी भाग्छ होइन? अनि त्यस पछाडि अर्को पैसा त सङ्गीत सिक्न भनेर काठमाडौँ छिरेको मान्छे है, यो यहाँ सङ्गीत सिकाइन्छ भनेर फोन नम्बर दिएछ, परिवार नियोजन गर्ने ठाउँ हो। सङ्गीत सिक्न भनेर गएको झन्डै स्थायी बन्ध्याकरण गरेर पठाइदियो यार मलाई त। त्यस्तो हुन्छ सुरुमा काठमाडौँ छिर्दाखेरिको समस्या। अनि यस्तै कन्सर्ट भइरहेको थियो एक ठाउँमा, अगाडि रामकृष्ण ढकाल गाइराख्नु भएको थियो, होराले लगेको भन्दै। हाम्रो दर्शकहरू परिपरेको हुनुहुन्छ, कोही पछाडि यस्तो बसेर हेर्नुहुन्छ, कोही अगाडि नाचिराख्नु भएको हुन्छ होइन। सबैको मुड फरक फरक हुन्छ। एकजना जाँड खाएर अगाडि, त्यो प्रत्येक कन्सर्टमा हुन्छ है यो होइन। कोही चाहिँ जाँड खाए को स्टेजमा बसिरहेछ मतलब छैन उहाँलाई, सिर्फ आफ्नै तहमा क्या इन्जोय गरिराख्नु भएको छ। स्टेजमा रामकृष्ण ढकाल गाइरहेको, अब कुन गीत सुनाऊ भनेर फरमाइस राख्न राम्रो मतलब छैन नि।
राजेश पायल काका, राजेश पायल काका, त्यो मलाई यो जिन्दगीलाई कहाँ पुऱ्यायो भन्ने उदित नारायणको गीत छ नि, त्यो गीत चाहिँ अन्जु पन्तको आवाज निकालेर नारायण गोपालको स्टाइलमा गाइदिनु पर्यो।
सेन्टिमेन्ट के हो यो, कस्तो किसिमको फरमाइस छ? स्टेजमा बसेर गाइरहेको छ गायिका है, सिर्के थैली खै भन सिर्के थैली खै, जडेर मलाई भनेको जस्तो लागिरहेछ। के भने
मैले ल्याएको छैन तिम्रो सुर्के थैली।
अगाडि बसेर रिप्लाई दिइरहेको छु आफ्नै तालले।
मैले ल्याएको छैन भन्दैछु त, ल्याएको छैन मैले।
फेरि सुर्के थैली खै भन, चार पाँचवटा मैले लगाएको छैन भन्छु, उसले सुर्के थैली खै कि खै भनेर गएको छ, रिस उठ्यो त्यसलाई।
ल्याएको छैन भनेर सुन्दिनस् म्याकुरी? हान्नु तेरो सुर्के थैली लाने जस्तो देखियो म यहाँसम्म टिपेर झुन्डे हानिदिन्छु भने।
फेरि अर्को गायिका आयो गाउन थाल्यो होइन। के गायो भने मलाई आँखैको परेलीमा गाजल लाउन मन लाग्छ, किनिदेऊ न साइलालाई। साइलालाई परेछ
मैले आज पैसा ल्याएको छैन, भोलि किनिदिन्छु।
रिप्लाई दिँदै बसिरहेको छ, फेरि गाउँछ है, किनिदेऊ न साइला दाइ।
पैसा ल्याएको छैन भन्दैछु त, भोलि पर्सि किनिदिन्छु।
चार पाँचवटा दोहोऱ्याएपछि रिस उठ्यो त्यसलाई,
मैले आफ्नो श्रीमतीलाई कस्तो किनिदिन सकिरहेको छैन यार। तँलाई म गाजल साजल किन किनिदिने? बेलामा किन मेरो लामिदिन्छ साइला त यहाँ? चुप लागेर बस।
चित्त बुझेन त्यसलाई, गयो स्टेजमा आफै गाउन परेको थियो उसलाई है, कम्मरमाथि पटुकी गाइदिएको उसलाई होइन।
कम्मरमाथि पटुकी, पटुकी माथि बटुकी, कम्मरमाथि पटुकी, पटुकी माथि बटुकी, त्यसभित्र गनाउने पानी, पानी खाने पारी आउँछन् जान्छन् भइगयो नि, तिमी प्यारे हौ कि कान्छी तिम्रो तिन पानी।
यो स्टाइलले दिइरहेछ। पहिला पहिला हुन्थ्यो गीतहरू, लोकगीतहरू आउँथ्यो होइन। ए उडी जाने जुरेलीले रानी बना काट्यो, तिम्रो मेरो माया प्रीति सरी फाट्यो, नारायण बजाउ मुराली होइन। कहीँ आउने त्यही बुढोले अहिले गाउनु पऱ्यो भनेदेखि
दाजु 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 दाजु
होइन, पूजा भन्दैछु त।
दाजु, कानमा झिर्ने रोग के हो?
अघि यसरी मायाले भनेको त सुनिहाल्थ्यो नि।
सुन्नु न दाजु, मलाई समस्या पर्यो,
के समस्या पऱ्यो यार? के
धेरै ठुलो समस्या पर्यो दाजु।
बता भाइ बता, के समस्या पऱ्यो?
के हो भने नि दाजु, म चुपचाप लागेर बसिरहेको थिएँ।
बस्नु तेरो समस्या पिलाएको छ क्या हो?
बस्नु समस्या होइन क्या दाजु, म चुपचाप लागेर बसिरहेको थिएँ, उताबाट श्रीमती आई।
के हो? श्रीमती आउनु तेरो समस्या, कस्तो समस्या है?
श्रीमती आउनु समस्या होइन क्या, श्रीमतीसँग झगडा पर्यो दाजु।
के भयो भन् त, बता त, बता भाइ। यो तेरो मात्रै समस्या होइन भाइ, विश्वव्यापी समस्या हो। स्वास्नीको गदाई खानु भनेको, झगडा पर्नु भनेको, विजय दाइले हेर्नु रातभरि भाउजूको गदाई खाएर बसिरहनु भएको छ, अनुहार सुनाएर। के सुन्नेकै हो दाइ पहिलादेखि नै? ए अलरेडी सुनेको हो उहाँको। सबै स्वास्नी पीडितै पीडितले भरिएको छ भाइ दुनियाँमा। तेरो मात्रै समस्या होइन, अर्को समस्या बता।
अर्को समस्या होइन क्या दाजु, श्रीमती खोज्न सहयोग गर्नु पर्यो क्या।
किन सहयोग गर्नु पर्यो तेरो श्रीमती खोज्नु? मैले किन सहयोग गर्ने भन्न? हेर भाइ, पहिलो कुरो त तेरो अनुहार हेर्दाखेरि तैँले श्रीमती डिजर्भै गर्दैनस्। यस्तो बोकाको जस्तो थुत्नु मन पराउने कुन तालको श्रीमती हो यार? छोड्दे भाइ है, त तेरो श्रीमती नखोज।
जाडो लाग्यो नि त दाजु, जाडो लागिसक्यो।
जाडो लाग्यो, जाडो कटाउनको लागि त्यही श्रीमती मात्रै चाहिन्छ, तँलाई त्यही श्रीमतीले मात्रै जाडो पर्छ।
श्रीमतीले जाडो कट्ने होइन क्या दाजु, श्रीमतीले सिरक बोकेर गई।
के? ओ my God, great problem रहेछ यार यो। हेर भाइ, तेरो श्रीमतीलाई छोड्दे त, छोड्दे।
कहाँ छोड्नु हौ दाजु, के नचाहिँदो कुरो गरेको हौ?
हेर भाइ, जो मान्छे मर्द होइन नि त्यसले मात्रै आफ्नो श्रीमतीलाई माया गर्छ। जो मर्द हो नि त्यसले त पल्लो घरको साइलेलाई पनि माया गर्छ, तल्लो घरको अन्तरीलाई पनि माया गर्छ, यताको वल्लो घरकोलाई माया गर्छ, सबै टोलभरिकोलाई माया गर्छ मर्द हो भने।
हो
त एउटा श्रीमतीको चक्करमा नलाग्न भाइ, छोड्दे।
दाजु, मलाई के समस्या भएर श्रीमतीले छोडी भनेर सोध्नुहुन्न?
हजुर भन् त, बता त भाइ।
5 वर्षसम्म निरन्तर प्रयास गर्दा पनि बच्चै भएन दाजु, सहयोग गर्नु पर्यो।
निरन्तर भन्नाले day shift night shift both
होइन दाजु, मैले डे सिफ्ट मात्रै गरेँ, नाइटमा security गार्डको ड्युटी थियो क्या दाजु।
day shift ओ हो हो हो, जहिले तैँले ड्युटी?
होइन दाजु, एक दिन नाइट सिफ्ट पनि परेको थियो कि दाजु, तर अज्यालोमा पत्तै लाउन सकिनँ हौ दाजु।
ए भनेपछि ग्रेट समस्यामा भएको थियो है।
हो।
हेर भाइ, त श्रीमतीको चक्कर छोड, सेलिब्रेटी बन त।
कलाकार लु त दाजु।
कलाकार बुझिस्? एउटा म भिडियो बनाउँदैछु, त्यसमा सानो रोल छ, गर्छस्?
गर्छु दाजु, गर्छु।
के छ भनेदेखि सिन कस्तो छ भनेदेखि बाख्रालाई बोकामा लाने डोर्याएर, डोर्याउने मान्छे पनि छ, बाख्रा पनि छ, बोका छैन यार।
छ
त्यो रोल तैँले गर।
ए त्यस्तो त गर्दैन दाजु, अर्को छैन, अर्को छैन।
के गर्छ? महिनाको एक दिन काम गर्नुपर्ने, 25,000 गर्छस्?
25,000 गर्छु दाजु।
गर। धरानदेखि काठमाडौँ चल्ने नाइट बसको हेडलाइट रहेन रहेछ, टर्च लाइट बोकेर अगाडि गएर दौड्नु पर्ने।
त्यस्तो पनि काम हुन्छ दाजु। दाजु सुन्नु न, समस्या पऱ्यो, श्रीमती खोजिदिनु पऱ्यो दाजु।
तर श्रीमती हराए, बच्चा पाउने बनाउन सकिनस् तैँले अनि हराए।
हराइ दाजु, सकिनँ दाजु, लु न दाजु, यसो सहयोग गर्नु पऱ्यो।
ओहो, ठुलो समस्या। फोन आयो एकछिन है, फोन आयो।
आयो।
हेलो, ए अँ, के रे बाख्रो बिहान रे? हौ, बाख्रा एक्सपर्ट पनि हुन।
ल भनेपछि तेरो बाख्रो बिहान
बाख्रो बिहाको होइन हौ, मेरो श्रीमती हराई।
के त? बाख्रो नभएको कारणले गर्दा तेरो श्रीमती हराई, बुझेँ मैले।
ए नचाहिँदो कुरो नगर्नु न यार, बाख्रो नब्याएर श्रीमती हराएको होइन, श्रीमतीले झगडा परेर भागी दाजु, खोजिदिनु पर्यो।
के भयो? श्रीमतीको चक्करमा नलाग भाइ, पृथ्वी गोलो छ, एकजनाले छोडेर केही पनि हुँदैन होइन?
अँ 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 अँ
दुनियाँमा धेरै श्रीमतीहरू छन्,
अँ
त स्वतन्त्र छस्, जसको श्रीमती पनि उडाउन सक्छस्।
अँ
नेताहरूले त त्यही गरिरहेको छ, उसले गर्नु कुन नौलो कुरो हो होइन?
त्यो पनि गरेको दाजु, त्यो पनि गरेको कि अस्ति गोदरी दाजु एउटाले अर्काको स्वास्नी परेछ कि घुमाउन लिएर गएको रत्नपार्कको ऊ पनि आइरहेको छ, हान्यो नि दाजु साथी।
हो राम्रो गरेछ, अझै बढी गोद्नु पर्थ्यो, तेरो थोप्रा अझै राम्रो हुने कुच्याएर अझै हालत खराब बनाइदिनु पर्थ्यो भन्दै आज त्यस्तो धेरै कमेडीको माहौल पनि देखिएन होइन?
अँ
जस्तो भयो हाँसेर स्वीकार दिनुभयो होइन? अर्कोचोटि आउँदाखेरि केही फरक प्रस्तुतिहरू गर्नेछौँ भन्दै आजको लागि thank you so much. ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
केही छ? कुन कुन डायलग मनपर्छ? म्याकुरी बेहोरा एक नम्बरको चालो, रात परे बेहोरा एक नम्बरको चालो, दिनभरि ठालो, रात परेपछि रक्सी र भालो। के भयो त्यो बिर्सेँ यार मैले कसम।
धुलो धुलो।
ठुलो ठुलो म्याकुरीको ठुलो होइन? जमिन त ठिकै थियो त, भिर्के लाग्यो क्या हो? बा डेरामा समस्या छ क्या यहाँ? डेरामा समस्या? जमिन त ठिकै थियो त, भिर्के लाग्यो क्या हो? यस्तै यस्तै है। Thank you so much. समय पनि एकदम कम छ, हामी टाढा पुग्नुपर्ने, तपाईँ पनि घर जानुपर्ने होला होइन? जे जस्तो भयो स्वीकार दिनु होला। अर्कोचोटि छँदैछ दाइ। Thank you so much.